हेलो एभ्रिवान, नमस्ते, सेवारो सबैजनालाई। ल, फेरि पनि तपाईँहरूलाई उपमा लिम्बूको अर्को नयाँ भ्लगमा स्वागत छ है। ल साथीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? आराम कुशलै हुनुहुन्छ? म पनि फिट एन्ड फाइन छु। तर हिजो पार्टी गएको थिएँ होइन, तेरो भोइस सुकिसकेको छ होइन। पार्टीहरूमा गयो भने चाहिँ म एकदम धेरै चिच्याउँछु, बोल्छु, हाँस्छु। त्यही भएर मेरो पार्टीमा जाने बित्तिकै मेरो भोइस यस्तो भइहाल्छ। ल साथीहरू, म फेरि किन आएँ भन्नुहुन्छ भने नि, आज फेरि क्याट्रिकमा चाहिँ मेरो दिदी भेनाजु हुनुहुन्छ। अब त्यहाँ चाहिँ बफेलो जस अब भैँसी भनौँ है, हामी ठेट भाषा, भैँसीको फार्महरू छ। अनि त्यहाँ चाहिँ मासु पाउँछ नि त, बफ मासुको हरूको छ होइन। त्यहाँ कति ठुलो ठुलो बुचर सपहरू छ त्यहाँनिर। त्यही भएर त्यहाँबाट चाहिँ मेरो दिदीहरू यता तल झर्दाखेरि चाहिँ 6-7 केजी जति चाहिँ मासु ल्याइदिनु भएको रहेछ क्या नि। अब त्यसलाई के गर्ने त भनेर यस्तो सोच्दाखेरि अब त्यो त आलु फ्रेस खानुभन्दा बरु बेटर त्यसलाई चाहिँ सिकुटी बनाउनु, सिकुटी कि सुकुटी भन्छ, एनिवे म चाहिँ सिकुटी भन्छु, तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोस् ल, सिकुटी हो कि सुकुटी हो। त्यही भएर आज चाहिँ अब म त्यो सिकुटी बनाएको नि तपाईँहरूलाई देखाउँछु भनेर चाहिँ तपाईँहरूको सामु आएँ ल, छोटो भिडियो लिएर। अनि तर के हो, अब सिकुटी चाहिँ अघि कसरी बनाउने, कसरी काट्ने, कसरी पिस बनाउने भन्ने कुरा चाहिँ तपाईँहरूले देखाउने बिर्सेछु है। अघि मैले काटेर बनाइसकेको छु। अनि कति मान्छेहरूलाई त अब सिकुटी कसरी बनाउने भन्ने कुरा पनि थाहा हुँदैन नि त। अब कतिलाई स्किल पनि थाहा हुँदैन, कति सानो सानो मिलाएर काट्नुपर्ने हुन्छ होइन। अनि त्यो पनि मैले काटेर चाहिँ तपाईँहरूलाई देखाउनु पर्यो भनेको त बिर्सेछु, तर मैले काटिसकेको छु अलरेडी नै होइन। अनि अब ल, अब आज त्यही सिकुटी पनि म कसरी बनाउँछु, के गर्छु भनेर म तपाईँहरूलाई देखाउने छु साथीहरू। अनि के साथीहरू, अनि मलाई कहिले यस्तो यो बिचमा शिर छुट्याएको तपाईँले देख्नु भएको छैन होला है। तपाईँहरूले मलाई कस्तो देख्दो रहेछ यो बिचमा शिर छुट्याउँदा, मेरो हेयर स्टाइल, यो स्टाइलले कस्तो देख्दो रहेछ मलाई, त्यो पनि भनिदिनुहोस् ल। अनि ल साथीहरू, कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, फुल भिडियो हेरेर साथ सपोर्ट अनि माया पनि गर्नुहोला। अनि मेरो युट्युब च्यानल फ्यामिलीलाई चाहिँ फुल भिडियो हेरेर साथ सपोर्ट गर्नुहोला है भन्न चाहन्छु। Stay tune. अनि यी हेर्नुहोस् है साथीहरू, हेर्नु, यी अलरेडी काटेर राखिसकेको छु यहाँनिर होइन। अब बाहिर आगो फुकेर चाहिँ यसलाई चाहिँ हल्का आगोमा सेकेर अनि घाममा सुकाउनु पर्छ, दामी हुन्छ। ल है साथीहरू, मेरो हात क्लिन छ है, फेरि हात लेछ्यो भन्नु होला। भर्खर हातले चाहिँ हात धोएँ, मैले काटिसकेको कि काटेको चाहिँ देखाउनै बिर्सेछु कि कतिलाई त सिकुटी बनाउन आउँदैन नि त होइन। अनि यस्तो टाइपले काट्नुपर्छ। देख्नुभयो, नक्कल मात्रै पार्दिनँ है म, नक्कल मात्रै पारेर हिँड्दिनँ है साथीहरू, कला पनि धेरै छ है मेरो। सिकुटी यसरी बनाउने हो, चट्टसँगले खाने हो होइन। हुनु त पुग्नु त के पुग्छ र यसो बनाएर, तर नि एउटा रहर इच्छा है। अनि फेरि दिदीले मासुहरू पनि ल्याइदिइहाल्नु भएछ, अनि के गर्ने भनेर बरु बेटर यसलाई सिकुटी बनाएर खाने भनेर। ल हेर्नुहोस् त साथीहरू, यस्तो छ है। ल है साथीहरू, हाम्रो चाहिँ सिकुटी बनाउनु स्टार्ट भयो। यो अघि काटेको हो, यी यसरी बनाइँदैछ यहाँ चाहिँ। अनि खासमा चाहिँ अब यो चाहिँ बिबीको स्ट्यान्ड नै हो होइन, तर अब यसमा पनि सिकुटी बनाउँदा केही नहोला भनेर हामीले चाहिँ दिमाग युज गरेर चाहिँ यसमा हामी सिकुटी बनाउँदैछौँ है साथीहरू। अब हामी नेपालीलाई केले रोक्ने होइन, आइडियाजहरू त कति आउँछन् आउँछन्। खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै हामीले केहीले छेक्दैन। हामी चाहिँ बिबीको स्ट्यान्डमा पनि हामी सिकुटी बनाउन सक्छ। ल हेर्नुहोस् साथीहरू, सम्पर्क राख्न सक्नुहुन्छ। केजीको चाहिँ 100 पाउन्ड मात्र है। ल यसलाई चाहिँ स्मोकी बनाएर चाहिँ अब यसलाई चाहिँ चट्टसँगले अहिले दामी घाम लागिराखेको छ नि त होइन, अब घाममा सुकाउने हो 2 दिन जति। अनि खै हात लानु नै यो देखिनँ मैले। यो चाहिँ स्मोकी बनाएको छ नि त, यसलाई चाहिँ अब चट्टसँगले घाममा मात्रै सुकाउने हो कि यसलाई सबै। अनि चाहिँ नेपालको सिकुटीलाई चाहिँ यसले चाहिँ के यसले त बिर्साइदिन्छ नेपालको सिकुटी त। ल, यस्तो हुँदैछ है साथीहरू, हाम्रो सिकुटी बन्दैछ मजाले, दामी बन्दैछ है सिकुटी। वा, यसरी ठुलो आगो चाहिँ लाउनु भएन होइन, तल सानो आगो लगाउने, अनि यो स्मोकी बनाउने मात्रै हो नि त। त्यही भएर यस्तो हुँदैछ हाम्रो सिकुटी। मिठो होला जस्तो छ है खाँदा। अनि यो फेरि एकै ठाउँ राखी छोड्नु नै भएन, चलाएको चलाएकै गर्नु पऱ्यो कि, नत्र फेरि डढ्छ नि होइन। फेरि यहीँ पाक्यो भने त मिठो हुँदैन, यसलाई त हल्का धुवा मात्रै दिने हो होइन। त्यही भएर यसरी चलाएको चलाएकै गर्नुपर्छ है साथीहरू, डढाउनु चाहिँ भएन क्या, यहीँ पाक्नु दिनु भएन। ल, यस्तो हुँदैछ है। ल है साथीहरू, फेरि अर्को नयाँ चिज पनि तपाईँहरूलाई देखाउन आँटेँ ल। नयाँ चिज त होइन अब खासै, यो चाहिँ के हो, योगर्टको भाँडामा यो के भन्नुहुन्छ होइन, यो चाहिँ भत्ती जाँड। तपाईँहरू के भन्नुहुन्छ? हामी चाहिँ यो चामलको जाँडलाई चाहिँ हामी पूर्वतिर चाहिँ भत्ती जाँड भन्छौँ। हामी चाहिँ यो चाहिँ यस्तरी यहाँ हाल्ने अनि पानीमा घोलेर मात्रै खान्छौँ के हामी चाहिँ यो चाहिँ चिसो पानीमा घोलेर। तर अब कतिले चाहिँ यसलाई चाहिँ भुटेर अन्डा लाएर कुनै के भोगटे झन्झटे कुनै के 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 भनेर बनाएर खानुहुन्छ अरे, तर हामी चाहिँ त्यसरी खाँदैनौँ साथीहरू। हामी चाहिँ यो चाहिँ यस्तो गर्छौँ अनि यसमा चिसो पानी लाएर चाहिँ मजाले घोल्छौँ अनि भिजाएर खान्छौँ। यो चाहिँ भत्ती जाँड। अनि यो चाहिँ फेरि स्पेसल्ली मैले बनाएको हो भन्नु भने नमिल्ने, मलाई बनाउन आउँदैन, ट्राई गर्छु तर मिठो हुँदैन। यो चाहिँ एकदम मिठो रहेछ। यो चाहिँ मलाई दिदी भेनाजुले नै ल्याइदिनु भएको है क्याट्रिकदेखि। Thank you मेरो दिदी भेनाजुलाई। Wow, so nice. खानु चाहिँ एकदम मनपर्छ तर मलाई बनाउनु आउँदैन, बनाउने ट्राई गर्छु तर बिग्रिन्छ। अब यसलाई चट्टसँगले पानीले घोलेर चाहिँ ग्वाट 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 खाने हो। तिन पानी जत्तिकै झन्डै रना चाहिँ दिन्छ, तर पनि खाइदिउँ, आज छुट्टी विकेन्ड हो। यस, यो चाहिँ खाइहाल्छु ल म। कस्तो मिठो हो, दामी मिठो छ। ल ल, भाती जाँड सर खनाउँ यसरी। यसको साथमा सिकुटी पनि यस्तो भइसक्यो, आधी चाहिँ आधी यस्तो भयो या आधी यहाँ यस्तो हुँदैछ। अब यसलाई चाहिँ चट्टसँगले घाममा सुकाउने हो। फाइनल्ली साथीहरू, ल सिद्धिन लाग्यो हाम्रो सिकुटी बनेर पनि। फाइनल्ली साथीहरू, मेरो सिकुटी पनि अब अहिले चाहिँ यस्तो भइसक्यो है। ल यस्तो भयो, ल हेर्नुहोस् ल, अब यस्तो भइसक्यो। अब यसलाई केही पनि गर्नु पर्दैन, जस्ट घाममा सुकाएर अलिकति ड्राई बनाउने मात्रै हो होइन। अलरेडी बनिसकेको छ सिकुटी है। ल आजको दिन मेरो यस्तै रह्यो साथीहरू। सिकुटी बनाएँ होइन, अनि यस्तो बनाएँ। अब यसलाई चाहिँ मजाले पकाउने हो, खाने हो। ल के गर्ने साथीहरू, अब नजिक नजिक भएदेखि यसो सेयर गरेर खाँदा पनि हुने हो। अब टाढो टाढो छौँ है, त्यही भएर अब हेरेर तपाईँहरू रमाउनु होला मेरो भिडियो है। अनि ल अब अर्को भिडियो म के लिएर आउँछु साथीहरू, अब केही थाहा हुँदैन, म जे भेट्यो त्यही टिपेर ल्याउने हो होइन। त्यही भएर त्यतिन्जेलको लागि तपाईँहरू वेट गरेर बस्नुहोला प्लिज प्लिज साथीहरू है। अनि यति दुःख गरेर भिडियोहरू बनाउँछु, फुल भिडियो हेरेर चाहिँ साथ सपोर्ट र माया चाहिँ गर्नु चाहिँ नभुल्नु होला भन्न चाहन्छु है। ल see you, thank you for watching my video, love you all. राम्रोसँग सबैजना बस्नुहोला, मस्त रहनुहोला, आफ्नो ख्याल गर्नुहोला है त। ल bye, love you all. ल मासु तपाईँहरूको लागि यो है, मासु खानुहोस् त मासु।